महिला मानव अधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि सिड छायाँ प्रतिवेदन तयार गरेको छ। प्रतिवेदन तयारीका लागि सबै प्रदेशहरूमा प्रदेश स्तरीय परामर्श कार्यक्रम सम्पन्न गरिसकेको सञ्जालले सोमबार काठमाडौँमा परामर्शबाट आएका सवाल तथा सुझावहरूका सम्बन्धमा छलफल केन्द्रीय स्तरमा छलफल समेत गरेको छ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि महिला महासन्धि नेपालले सन् 1991 अप्रिल 22मा कुनै पनि शर्त बिना अनुमोदन गरेको छ। अनुमोदन गरेका राष्ट्रद्वारा हरेक 4 वर्षमा महासन्धिले गरेको व्यवस्था अनुसार पक्ष राष्ट्रले गरेको प्रगति विवरणको रूपमा महासन्धि अनुगमन समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने दायित्व अनुसार नेपाल सरकारले सन् 2017 अप्रिलमा समिति समक्ष प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनको परिपूरकका रूपमा नागरिक समुदायका तर्फबाट पनि प्रतिवेदन पेश गर्नुपर्ने भएकाले छायाँ प्रतिवेदन तयार गरिएको सञ्जालकी अध्यक्ष डाक्टर रेणु राज भण्डारीले जानकारी दिनुभयो।
कुरा यी तीनटा कुरामा केन्द्रित भएर हामी चाहिँ पूरक रिपोर्टको रूपमा चाहिँ प्रतिवेदनको रूपमा हामीले पनि तयार, योभन्दा पहिले पनि तयार गरेका थियौँ, अहिले पनि हामी तयार गर्दैछौँ। र यही क्रममा हामीले यसकै लागि हामीले के गर्यौँ भन्दाखेरि हामीले 6 नम्बर प्रदेशमा हामी अनफर्चुनेटली जान सकेका छैनौँ अहिलेसम्म। अरू सबै 6वटा नै प्रदेशमा, हिजो र अस्ति यहाँ 3 नम्बर प्रदेशको थियो, 6वटा प्रदेशमा नै चाहिँ हामीले समुदाय तहदेखि काम गर्ने महिलाहरूको माझ छलफल गरेर अबको सिडो कमिटीको प्रतिवेदनमा चाहिँ कस्तो कुराहरू जान पर्छ भनेर भन्ने कुराहरू हामीले छलफल गरेर हामीले लिएर आएका छौँ। र आज हामीले के गरेका भने 6 नम्बर प्रदेशको पनि हामीले कसरी समेट्ने कोसिस गरेका छौँ भने यहाँहरूलाई याद छ होला, महिला मानवाधिकार रक्षक सञ्जालले सातैवटा प्रदेशमा महिला मञ्च भनेर महिला मञ्चहरू आयोजना गरेको थियो र त्यो महिला मञ्चमा धेरैवटा मुद्दाहरू चाहिँ आएका छन्। त्यो सबै महिला मञ्चमा चाहिँ महिलाहरूको सहभागिता नै 3000 भन्दा बढ्ता रहेछ होइन। त्यसैले त्यो सबै महिलाहरूबाट चाहिँ जुन सुझावहरू आएको छ त्यसलाई पनि हामीले समावेश गर्दै अनि हामीले चाहिँ एउटा अल्टरनेट रिपोर्टको सायद एउटा खाका तयार गरेका छौँ।
सञ्जालले समुदाय स्तरदेखि महिलाका सवालमा काम गरिरहेका महिला मानव अधिकार रक्षकहरू, अधिकार कर्मीहरू, नागरिक समुदायका प्रतिनिधिहरूसँग परामर्श गरी महिला हिंसा, महिला स्वास्थ्य र महिला मानव अधिकार रक्षकहरूका सवालमा केन्द्रित गरी छायाँ प्रतिवेदन तयार गरेको हो।